कृष्ण कन्हैया लाल के। अब प्रणामी धर्मको केन्द्रीय धाम नौतन धामको बोझ भार सरकारले लिँदैछ बिस्तार बिस्तार। यो एउटा खुसीको कुरो हो। हामीले अब यहाँका संरचनाहरू देखाउने मात्रै, हामी निर्देशन गर्छौँ। अघि मेयर साहबसित मेरो खुसी खुसी यहाँ बात भइसकेको छ। उहाँले भन्नुभयो हामी सक्दो प्रयास गर्छौँ। अनि उहाँले एक बहुत सुन्दर, मैले के सेवा गरौँ महाराजजी, यहाँ निज मन्दिरमा म सेवा दिन चाहन्छु भन्दाखेरि अनि मैले भने त्यहाँ निज मन्दिरमा सेवा दिन चाहनुहुन्छ भने 5 लाख रुपियाँ अक्षय कोषमा जम्मा गरिदिनु। अक्षय कोषको त्यो 5 लाख रुपियाँ कहिलेसम्म रहन्छ भन्दा त्यो 5 लाख रुपियाँ यो धरती नेपाल धरती जहिलेसम्म रहन्छ त्यो 5 लाख रुपियाँ रहन्छ। त्यसको कसैले त्यो अनि त्यसको ब्याज श्री रामजी महाराजको 5 आरती हुन्छ अनि भोग व्यञ्जन हुन्छ, सबै हाम्रो मेयर साहबको 5 लाखको ब्याजबाट हुन्छ। मैले भन्दा महाराजी ओके जाँच गरिदिनु भन्नुभयो। मैले त्यतिखेरै बराबर भने भइगयो होइन। अनि यो बाटोको पनि अब तुरुन्तै म काम गर्छु। अस्ति लगायो मेयर साहब के भएको, मैले गर्दा तपाईँलाई खुसी लाग्छ, यो बाटो बनाउनु पर्दैन भन्दा हामी बनाउँछौँ महाराजजी भनेर भन्नुभएको थियो। अब यी यस्ता काम हामी सबैको कार्य हो यो, तर अब सरकारले धीरे बिस्तारै बिस्तारै लिँदैछ, यो बहुत जरुरी। अनि आज कृष्ण प्राकट्य महोत्सव कहाँ प्रकट हुनुभएको थियो? नन्दघर कियो प्रवेश, नन्दघर कियो प्रवेश त्यो होइन, त्यो नमान्नु। धेरै हाम्रा पण्डितजीहरू उनीहरू भन्छन् नन्दघरमा अक्षरातीत श्रीकृष्णको आवेश शक्ति आएको हो भनेर, तर प्राणनाथजी भन्नुहुन्छ होइन, 12 बजी रात्रिको समयमा जब चतुर्भुज विष्णु भगवानले दर्शन दिएर अब दो भुजा स्वरूप प्रकट हुनुहुन्छ, तिनलाई गोकुल लानु भनेर वसुदेवलाई भन्नुभयो। त्यो अदृश्य भए भगवान विष्णु दो भुजा स्वरूप प्रकट हुँदा वसुदेव बोल्न सक्नु भएन, बेभान अवस्थामा हुनु। त्यही बेलामा अक्षरातीत श्री रामजी महाराजको जोस आवेश आएको थियो। त्यसैलाई श्री प्राणनाथजीले भन्नुभयो, वसुदेव गोकुल ले चले ताए न कहिले अवतार, ए तो नहीं अनहद का अखण्ड लीला है पार। हेर्नु कस्तो मिठा चौपाई छन्। वसुदेवले गोकुल लगे जुन टोकरीमा हालेर ती अक्षरातीत श्रीकृष्णको आवेश र शक्ति थियो। नन्दघरमा त बिहान 9 बजी गएर प्रवेश पो गरेका त, कुनै होइन। राज्यको जोस त यही कारागृहमा आएको कुरा यो हामीले जान्नुपर्छ, मान्नुपर्छ। हाम्रा सबै गुरुहरू ज्ञानी ध्यानी पण्डितहरूले यही बताउँछन्। त्यस कारणले सुन्दर साथी, अब यहाँ हाम्रो सिनामङ्गल मन्दिरका तयार भइरहनुहुन्छ। त्यसपछि हाम्रो सुरेन्द्रजी महाराज यहाँ बस्नुभएको छ। अनि ए यहाँ सकेर उता आएर ल्याऊ, साधु सन्तको मतलाई पनि हामीले मान्नु पर्यो नि त, होइन? त्यस कारणले अब म यो माइक सिधै स्टेज मन्त्रीलाई नभनिकन यहाँ हाम्रो श्री 108 सुरेन्द्रजी महाराजलाई भन्छु स्टेजको, होइन? त्यस कारणले हामी साथी पनि त चलाउन सक्छौँ नि स्टेज, होइन र? कृष्ण कन्हैया लाल के।
बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, खंड परम धाम की, समस्त भक्तजन सुंदर साथ की, समस्त प्राणी मात्र की। प्रिय सुन्दर साथी, प्राण प्रिय परम अक्षरातीत श्री कृष्णजी श्री कृपा हाम्रो जीवनमा सधैँ बसिरहेकै छ। त्यही कृपाको प्रसाद आज श्री कृष्णजीको प्राकट्य महोत्सवको यो धुमधाम आनन्दको क्षणमा यहाँ उपस्थित।